नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो यस भिडियोमा। सदा चाहिँ हजुरहरूमाझ म आज पनि उपस्थित भइसकेको छु नेप्सेको अपडेट लिएर। आशा छ हजुरहरूले यो भिडियो अन्तिमसम्म साथ दिनुहुन्छ भने हाम्रो यस भिडियोलाई सेयर गरेर पनि साथ दिनुहोला भने के कस्तो रह्यो कमेन्ट गर्नुहोला, सल्लाह सुझाव दिनुहोला भन्ने। अब अगाडि बढौँ भिडियोतर्फ। र आज चाहिँ हामी नेप्से हेर्छौँ भने नेप्से चाहिँ 1.13 अङ्कले वृद्धि रह्यो हिजोको तुलनामा। र आज नेप्से चाहिँ केही स्थिर जस्तो देखिए तापनि हाम्रो हेर्छ भने 11:30 एउटा हाई बनाएको थियो 2447। त्यस पछाडि केही करेक्सन लिएर 2530 सम्म आयो भने त्यस पछाडि भनेको हाम्रो 2558सम्म पुगेको देखिन्छ। र यो हिसाबले अन्तिमतिर 2 बजे पछाडि 2 बजेर 8 मिनटतिर यो हाई लगाएको थियो भने फेरि 2 बजेर 28 मिनटसम्म फेरि तल आइसकेको थियो भने यो प्राइस भनेको 2544। हिजोको क्लोजिङ लेभल वरिपरि नै घुम्यो त्यस पछाडि भने। र मार्केट भने केही स्थिर नै देखिएको छ, अझै पनि कुनै डिसिजन लिने खालको चाहिँ बनिहालेको छैन भने कारोबार रकम घटेको देखिन्छ। र आजको क्लोजिङ भनेको 2545.73 रहेको छ भने कारोबार रकम 3,49,98,21,671 रुपियाँ रहेको छ। आजको टोटल टर्नओभर भने टोटल ट्रेड सेयर भनेको चाहिँ 76,05,584 किता रहेको छ। 123वटा कम्पनीको मूल्य वृद्धि रह्यो भने 124वटा कम्पनीको मूल्य चाहिँ गिरावट रहेको देखिन्छ र 8वटा कम्पनीको मूल्य चाहिँ स्थिर छ। र हिजो नेगेटिभ भए तापनि यो एमएबिएल आज चाहिँ पोजिटिभ रहेको छ। र त्यसै गरी आज पोजिटिभ हुनेमा श्वेत गङ्गा पनि रहेको छ भने सागर डिस्टिलरी सर्किट लगाएको छ, बुङ्गलले सर्किट लगाएको छ र त्यसै गरी अर्को बन्दीपुरले पनि सर्किट लगाएको देखिन्छ भने टप 5मा। र डिएचएलको पनि लगभग 7%ले डिएचएलको धरमखोला पनि 7% लगभग बढेको छ भने रुरुले पनि सर्किट लगाएको देख्न सकिन्छ आजको दिनमा। र टप 5 लुजरमा हेर्छ भने एनएमआइसी लगभग 5% र यो एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्डको लगभग 4% घटेको छ। इएचपिएल रहेको छ 3%, 3.5%भन्दा बढीले घटेको छ भने बिएफसी रहेको छ 3%भन्दा बढीले घटेको देखिन्छ भने एसएमएचएल रहेको छ 2.5%ले घटेको छ। आजको टप 5 टर्नओभरमा हेर्छ भने पहिलामा एचपिपिएल रहेको छ 16 करोड 80 लाख, दोस्रोमा एचडिएल रहेको छ 13 करोड 91 लाख र तेस्रोमा रहेको छ युएनएचपिएल 13 करोड 30 लाख, एनआरएन रहेको छ चौथोमा 13 करोड 5 लाख, सास ऊर्जा रहेको छ 12 करोड 23 लाख। यसको चाहिँ रिपोर्ट पनि राम्रो आएको थियो आज र एचडिएलको चाहिँ रिपोर्ट नेगेटिभ आएको थियो, त्यो कारणले टर्नओभरभित्र परेको देखियो। त्यसै गरी टप भोल्युममा देख्छौँ भने हामी युएनएचपिएल रहेको छ 3,39,000 सहित पहिलोमा, युएनएचपिएल सरी एचपिपिएल रहेको छ 3,39,000 सहित पहिलोमा, दोस्रोमा युएनएचपिएल रहेको छ 2,55,000 सहित दोस्रोमा, तेस्रोमा रहेको छ पिपिएल 2,30,000, एचआइडिसिएलपी 2,09,000 र सास ऊर्जा 1,83,000 किता कारोबार भएको छ। टप ट्रान्जेक्सनमा आज डिएचएल रहेको छ 5,389 पटक भने एमएबिएल रहेको छ आज 4,035 पटक कारोबार भएको देखिन्छ भने एचबिएल 1,402 पटक, एचडिएल 1,395, एचपिपिएल 911 पटक ट्रान्जेक्सन भएको छ। र आज टोटल ट्रान्जेक्सन भनेको 50,621 रहेको छ भने टोटल ट्रेड स्क्रिप्ट भनेको टोटल स्क्रिप्ट ट्रेड भनेको आज 339 रहेको छ। र सब इन्डेक्सतर्फ हेर्छ भने ब्याङ्किङ 1.7 अङ्कले घटेको छ र त्यस्तै गरी डेभलपमेन्ट ब्याङ्क ब्याङ्किङ 1.7 अङ्कले बढेको छ, डेभलपमेन्ट ब्याङ्क 4.67 अङ्कले घटेको छ भने फाइनेन्स 0.3 अङ्कले बढेको छ, होटल 45.19 अङ्कले बढेको छ, हाइड्रो हेर्नुहुन्छ भने 7.74 अङ्कले बढेको छ, इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने 0.08 अङ्कले घटेको छ, लाइफ इन्सुरेन्स 24.87 अङ्कले घटेको छ, म्यानुफ्याक्चरिङ 20.5 अङ्कले घटेको छ, माइक्रो हेर्नुहुन्छ भने 0.45 अङ्कले बढेको छ, म्युचुअल फन्ड हेर्नु 0.04 अङ्कले बढेको छ, नन लाइफ हेर्नुहुन्छ भने 28.87 अङ्कले घटेको छ, अदर हेर्नुहुन्छ भने 5.72 अङ्कले घटेको छ, ट्रेडिङ हेर्नुहुन्छ भने 29.94 अङ्कले बढेको देखिन्छ। त्यसै गरी टेक्निकलतर्फ जान्छ भने यसले चाहिँ लगभग इन्भर्टेड ह्यामर जस्तो क्यान्डल बनेको देखिन्छ भने यसले चाहिँ अहिलेसम्म क्यान्डलहरूले कुनै डिसिजन नदिएको छ। यो हिसाबले आज सरी देख्न सक्नुहुन्छ बुलिन्जर ब्यान्डको मिडिल ब्यान्डलाई रेसिस्टेन्स बनाएको देखिएको छ। र अहिलेलाई हेर्नुहुन्छ भने यो जुन खुम्चिँदै आएको थियो यो लेभलहरू, अहिले चाहिँ यो अब साइडवेजतिर जान खोजेको हो कि जस्तो देखिन्छ। लगभग सिधा हुन, माथिल्लो लाइन सिधा हुन खोज्दैछ भने तल्लो लाइन पनि सिधा हुन खोज्दैछ, यसले चाहिँ साइडवेज रहन सक्छ भन्ने पनि के जानकारी दिन सक्ला। र इन्भर्टेड ह्यामर जस्तो क्यान्डल बने तापनि, इन्भर्टेड ह्यामर जस्तो क्यान्डल बने तापनि हाम्रो चाहिँ यो पुरै डिसिजन चाहिँ दिएको छैन। भोलिको अथवा आगामी हप्ताको क्यान्डलले केही डिसिजन देला भन्ने बुझ्न सकिन्छ भने यसको अहिले पिभोट पोइन्टबाट हेर्नुहुन्छ भने 2581 यसको रेसिस्टेन्स छ र 2400को वरिपरि, 2490को वरिपरि सपोर्ट रहेको छ। पिभोट पोइन्ट सपोर्ट 1 रहेको देख्न सकिन्छ। र त्यसै गरी हामीले आरएसआई हेर्छ भने आरएसआईको जोन, आरएसआई अहिले 41को लेभल न्युट्रल जोनमा रहेको छ भने कारोबार रकम हेर्छ भने कारोबार रकम घटेको देखिन्छ हिजोको भन्दा केही। र म्याकडीबाट भने सिग्नल सेल आउन लागेको देखिन्छ लगभग यसबाट हेर्दाखेरि। र हिस्टोग्रामका लाइनहरू पनि बिस्तारै घट्दै घट्दै आइरहेका छन् भने सिग्नल सेल आउन सक्छ लगभग। र पर्सिको क्यान्डल अथवा सन्डेको क्यान्डलले केही पोजिटिभ देखाएमा चाहिँ हाम्रो यो अगाडि बढ्न सक्ने सम्भावना देखिन्छ। र अहिले चाहिँ हामीले यहाँनिर पिभोट पोइन्टबाट भएको बोलिन्जर ब्यान्डबाट पनि भएको भने 20 डेज मुभिङ एभरेज रेसिस्टेन्स बनाएको देख्न सक्नुहुन्छ 2556 point 5 day moving average नै रेसिस्टेन्स रहेछ, 20 डेज मुभिङ एभरेज। र यो 20 डेज र 5 डेजले चाहिँ बियरिस क्रसओभर गर्न लागेको देखिएको छ। यहाँ आजको दिनमा हामीले हेर्छौँ भने यहाँ लाइन देख्न सक्नुहुन्छ क्लियरली। यसले चाहिँ कार्तिक 16मा बाई सिग्नल दिएको थियो भने अब यो मुभिङ एभरेजले पनि लगभग मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने सिग्नल सेल रहेको देख्न सकिन्छ लगभग आजको दिनमा। र 50 डेज मुभिङ एभरेज हेर्नुहुन्छ भने यसको 2653 रहेको देख्न सकिन्छ। र 20 200 डेज हेर्नुहुन्छ भने 2687 रहेको देख्न सकिन्छ। र आगामी दिनलाई हामीले अहिलेलाई यो हामीले 2544को लेभल हिजो हामीले एउटा सपोर्टको लेभलहरू लगाएका थियौँ भने त्यो लेभललाई चाहिँ आज ब्रेक गरे तापनि त्यो लेभलभन्दा माथि नै रहेको छ। लगभग हामीले यो क्यान्डल 24 गतेको क्यान्डलको लोलाई बनाएका थियौँ र यस्तो रहेको थियो त्यो बेलाको। यसमा वेट पुगेको यो क्यान्डल हाम्रो कति थियो, यो क्यान्डलको लो भनेको 2544.10 रहेको थियो र यही लेभललाई नै हामीले एउटा सपोर्ट बनाएका थियौँ भने हिजोको क्लोजिङ हामीले हेर्दाखेरि चाहिँ वेट गर्नु होला, म यसलाई मिलाउँछु। र हिजोको क्यान्डलको क्लोजिङ भनेको 2544.59 रहेको थियो, केही तल आए तापनि भने क्लोजिङ भने चाहिँ हाम्रो यो प्राइसभन्दा माथि नै छ भने यही सपोर्ट अझ पनि भ्यालिड छ भनौँ अब नर्मल्ली। र यही एरियामा केही साइड वेज पनि रहन सक्ला यदि यो सपोर्ट राम्रो छ भने चाहिँ है। र यो सपोर्ट ब्रेक गरेर गयो भने चाहिँ आगामी सपोर्ट भनेको चाहिँ यसलाई हामीले अहिले मान्नुपर्ने सपोर्ट भनेको 2469.37को लेभल रहेको छ, जुन चाहिँ योभन्दा अगाडि हाम्रो 2650सम्म पुगेको थियो। यो लेभललाई चाहिँ अहिले सपोर्ट मान्नुपर्ने देखिन्छ। अलि राम्रो सपोर्ट चाहिँ यो लेभलमा मान्न सक्ने देखिन्छ भने यहाँ एउटा हाम्रो यो अस्ति माथि जाँदाखेरि यहाँनिर एउटा ट्रेन्ड लाइन पनि ब्रेक गरेर गएको थियो। यो ट्रेन्ड लाइन चाहिँ हामीले यहाँनिर हेर्दाखेरि यो लेभलमा केही टच गरेर फर्किन पनि सक्ला भनेर हामीले बुझ्न चाहिँ सक्छौँ, किनभने ब्रेक गरिसके पछाडि सबैको एउटा रिटेस्ट भन्ने हुन्छ, त्यो रहन सक्ला भन्ने चाहिँ लाग्छ भने अब इन्भर्टेड ह्यामर बनेको छ, लगभग पुरै क्लियर चाहिँ छैन। र यसमा अब आगामी दिनमा चाहिँ यो लेभलबाट फर्केर जुन यो एरिया देख्न सक्नुहुन्छ, यही एरिया जस्तो पोजिटिभ रह्यो भने हाम्रो चाहिँ एउटा फेरि स्विङ आउन सक्ने, सामान्य स्विङ आउन सक्ने देखिन्छ र पोजिटिभ नै रहन सक्ला। र सिनारियो अब बिदाको रहेको छ 2 दिन, यो 2 दिनको बिदामा के के न्युज आउने हो यसले ठुलो असर पार्न सक्छ, किनभने अहिले हाम्रो मार्केट नर्मलभन्दा पनि न्युजको आधारमा बढी गएको छ। जुन यो 23 गतेको घटना पछाडि त झन् बढी भएको छ। त्यो कारणले गर्दा चाहिँ अब क्यान्डलले यही हुन्छ भनेर भन्न नि सकिँदैन र त्यसको लागि चाहिँ हामीले न्युजहरू पनि हेर्नुपर्ने हुन्छ। त्यसैले क्यान्डल पोजिटिभ रहे तापनि हामी सबै पोजिटिभ छैनौँ, बढ्नलाई त हामी सबै पहिला पोजिटिभ हुनु पर्यो भन्दै आजको भिडियोको लागि यहीँ अन्त्य गर्न चाहन्छु। र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र हामीलाई फलो गर्न नभुल्नुहोला। Bye bye.